नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आउने गर्थेँ, तर आज भने म एकदम फरक खालको भिडियो लिएर तपाईँहरूमा आज आइसकेको छु र भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र आज मैले तपाईँहरूलाई जुन केही दिनदेखि जस्तै केही समय अगाडि माइक्रो फाइनेन्सको मूल्य कुनै 10वटा माइक्रो फाइनेन्सको मूल्य 5000 पुग्छ भनेको थिएँ, त्यसमध्ये एउटाको 5000 पुगिसकेको छ, अर्को समाज लघुवित्त 5000 पुग्न पुग्न लागेको छ र युएलबिएसएल पनि 3400-3500 पुगेको छ भने अरू पनि पछ्याउँदै गरेको देखिन्छ। भने मैले हिजो केही हाइड्रो पावरहरूको पनि विश्लेषण गरेको थिएँ भने आज मैले समग्र नेप्सेमा भएका केही कम्पनीहरूको मूल्य चाहिँ यो बुलको अधिकतम मूल्य जुन युनिलिभरको छ, युनिलिभरको बराबर मूल्य त कुनै पनि कम्पनीको पुग्दैन, तर त्यसभन्दा मुनि कुन कम्पनीको मूल्य पुग्छ, अबको यो बुलमा हाइएस्ट रेन्जमा कुन कम्पनीको मूल्य कतिसम्म पुग्न सक्ला, सबैभन्दा बढी टप 5 रेट हुने कम्पनी, टप 5 मूल्य सबैभन्दा बढी मूल्य हुने 5वटा कम्पनीहरू कुन कुन हुन् भन्ने विषयमा तपाईँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। र ती 5वटा कम्पनीहरू कुन कुन हुन्, फन्डामेन्टली र टेक्निकल रूपमा ती 5वटा कम्पनीको लिस्ट मैले तयार गरेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। र यो बुलमा सबैभन्दा बढी आजको दिनमा युनिलिभर नेपालको सेयर मूल्य रहेको छ र युनिलिभरको अब बढ्दाखेरि कतिसम्म पुग्न सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। युनिलिभरको अहिलेसम्मको रेट हेर्दै गर्दा एकदमै हाइएस्ट रेन्जमा पुगेको देख्न सकिन्छ, जुन यसको मूल्य चाहिँ 56,000सम्म पुगेको थियो, आजको दिनमा 48,000को आसपासमा छ भने अब यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्दा यो कम्पनी चाहिँ एकदमै नेप्सेमा लिस्टिङ भएको मध्ये सबैभन्दा राम्रो, फन्डामेन्टल पनि राम्रो, टेक्निकल रूपमा पनि एकदम राम्रो देखिएको, फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो भने यसको मूल्य चाहिँ अबको दिनमा चाहिँ 72,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। 72,000देखि 81,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ भने अबको पहिलो टार्गेट लिँदै गर्दा चाहिँ अस्तिको 48,000को हाईलाई तोडेर गएको खण्डमा फर्स्ट टार्गेट नै हामीले 62,000को लिन सक्छौँ र 62,000 लिन सक्छौँ भने 57,000को टार्गेटलाई ब्रेकआउट दिएपछि 62,000, त्यसपछि 72,000 र त्यसपछि 81,000, यो बुलमा यसको मूल्य 81,000सम्म पुग्न सक्ने आङ्कलन गर्न सकिन्छ युनिलिभरको। भने फन्डामेन्टली रूपमा चाहिँ युनिलिभर कस्तो कम्पनी छ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। यसको त यो त तपाईँ हामीलाई किन्न एकदमै गाह्रो हुन्छ, धेरै महँगो छ, 10 किता किन्नलाई 5 लाख रुपियाँ पैसा चाहिन्छ। त्यो भएको हुनाले यसमा यो चाहिँ मैले तपाईँहरूलाई केही फन्डामेन्टली रूपमा चाहिँ यो कम्पनीको विश्लेषण मात्र गर्न खोजेको छु। यो कम्पनी किन्नुपर्छ भनेको यो कम्पनी यति पुग्छ भन्न खोजेको होइन। अर्को टप 5 कम्पनीहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु, त्यो मजासँग हेर्नु होला। र फन्डामेन्टली रूपमा हेर्दाखेरि यो कम्पनी यति स्ट्रङ छ कि जसको 559 रुपियाँ इपिएस देखिन्छ भने 5285 रुपियाँ चाहिँ नेटवर्थ छ तपाईँको यो 2080-81को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 5285 नेटवर्थ रहेको छ भने 559 चाहिँ इपिएस रहेको देख्न सकिन्छ भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीलाई हेर्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ। यसले यसपालि पनि 88% बोनस दिएको थियो भने यो कम्पनीको एकदमै राम्रो छ फन्डामेन्टली रूपमा होइन। अब मैले दोस्रो नम्बरमा यो बुलमा सेकेन्ड हाइएस्ट प्राइस हुने कम्पनी कुन हो भन्ने विषयमा जानकारी गराउन गएको छु। त्यो सेकेन्ड हाइएस्ट हुने स्टक चाहिँ आरबिसिएल हो। आरबिसिएलको मूल्य कहाँसम्म पुग्छ भन्दाखेरि अस्ति 22,000 पुगेको थियो भने अब यसको मूल्य कहाँसम्म पुग्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यसको मूल्य चाहिँ कहाँसम्म पुग्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यो फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ र धेरै समयदेखि चाहिँ रिपोर्ट सार्वजनिक गर्न नसकेको कम्पनी भएको हुनाले र यो कम्पनीले नेपाल बिमा प्राधिकरणबाट राष्ट्रिय बिमा प्राधिकरणको नियमअनुसार जुन 2.5 अरब रुपियाँ पुँजी पुर्याउन गर्नुहुन्छ, त्यो पुँजी पुर्याउनको लागि चाहिँ यसलाई अथाह पुँजीको आवश्यकता पर्छ। जम्मा अहिले यसको 30 करोड रुपियाँ पुँजी छ र त्यो 2 अरब 60 करोड पुँजी पुर्याउनु, 2 अरब 50 करोड पुँजी पुर्याउनको लागि चाहिँ यो कम्पनीले कम्तीमा पनि 260% जति बोनस सेयर दिनुपर्ने हुन्छ, जबकि 30 करोड अहिले छ भने 2 अरब 50 करोड पुर्याउनु पर्यो। 30 लाख किता छ, 2 करोड 50 लाख किता चाहिँ यसले पुर्याउनु पर्ने देखिन्छ। त्यो भनेको लगभग 8 गुणा चाहिँ यसको पुँजी बढाउनु पर्ने देखिन्छ। त्यो भएको हुनाले यसले राइट सेयर, बोनस सेयर दिएर नै कम्पनीको पुँजी पुर्याउनु पर्ने हुन्छ भने टेक्निकल रूपमा चाहिँ के देखिन्छ त भन्दै गर्दा अस्ति 22,523सम्म पुगेको यो कम्पनीको मूल्य अब जाँदै गर्दा फर्स्ट टार्गेट हामीले 26,227 र सेकेन्ड टार्गेट 32,200 र थर्ड टार्गेट रूपमा चाहिँ 38,215 रुपियाँसम्म लिन सक्छौँ। आरबिसिएलको मूल्य अब बढेर जाँदै गर्दा चाहिँ 38,000को सम्म पुग्न सक्ने सम्भावना देखाउँछ। यदि यही समयभित्र चाहिँ केही वर्षदेखि रोकिएर रहेको बोनस, राइट र पुँजी यही वर्ष चाहिँ 2 अरब 50 करोड पुँजी पुर्याउन खोजेको खण्डमा चाहिँ निकै नै माथि पुग्ने सम्भावना देखिन्छ। यदि त्यो नहुँदै गर्दा पनि यो कम्पनीको मूल्य चाहिँ 38,215 भनेपछि 38,000को आसपासमा चाहिँ यो कम्पनीको मूल्य पुग्ने सम्भावना देखिन्छ आरबिसिएलको। र त्यसपछि सेकेन्ड हाइएस्ट प्राइस कसको हुन्छ भन्दाखेरि आरबिसिएलको हुन्छ, जसको 38,000को रेसमा पुग्ने सम्भावना देखिन्छ भने त्यस पछाडि अर्को भनेको आरबिसिएलपिओको प्राइस त्यसपछिको हाइएस्ट प्राइस हुने देखिन्छ थर्ड नम्बरमा। जुन कम्पनीको चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईँलाई मैले आरबिसिएल र आरबिसिएल पिओ दुइटैको फन्डामेन्टल र टेक्निकल दुवै देखाउँछु। फन्डामेन्टल टेक्निकल रूपमा पहिला भनिसकेपछि र यसको चाहिँ मूल्य कहाँसम्म पुग्न सक्छ भन्दाखेरि अस्ति 16,200 पुगेको थियो भने यो आरबिसिएल पिओको मूल्य चाहिँ अब बढेर जाँदै गर्दा चाहिँ 27,510 रुपियाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अहिलेको समयमा चाहिँ यो कम्पनीको मूल्य 12,300 रुपियाँ छ। 12,300 रुपियाँ छ भने अब बढेर जाँदै गर्दा चाहिँ यसले अस्तिको हाई 16,000को ब्रेक गरिसकेपछि फर्स्ट टार्गेट 18,917, सेकेन्ड टार्गेट 23,000 र थर्ड टार्गेट रूपमा हामीले 27,510 रुपियाँलाई लिन सक्छौँ भने यसको मूल्य 27,000सम्म पुग्न, 27,510सम्म पुग्न सक्ने सम्भावना देखिन्छ भने अब यो फन्डामेन्टली रूपमा कस्तो छ त भन्दै गर्दाखेरि यसको चाहिँ धेरै वर्षदेखिको रिपोर्ट नआएको हुनाले यसको सम्पूर्ण यो अहिले कस्तो छ भनेर भन्न सक्ने अवस्था छैन। तर धेरै वर्ष अगाडिको स्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ आरबिसिएलको चाहिँ के देखिन्छ त भन्दाखेरि फाइनेन्सियल हेर्दै गर्दाखेरि चाहिँ रिपोर्ट त आइरहेको छ यसको। अहिलेको 2080-81को चाहिँ क्वार्टरली रिपोर्ट चाहिँ फर्स्ट क्वार्टरको रिपोर्टलाई हेर्दै गर्दाखेरि चाहिँ 1540 रुपियाँ नेटवर्थ र 51 रुपियाँ 63 पैसा चाहिँ इपिएस छ। जुन कम्पनीको नेटवर्थ एकदम राम्रो छ भने इपिएस पनि 51 रहेको छ। यो कम्पनीको मूल्य किता पनि एकदमै कम रहेको छ। जुन कम्पनीको आरबिसिएलको किता कति छ भन्दाखेरि चाहिँ तपाईँको आजको दिनमा बजारमा लिस्टिङ भएको किता चाहिँ 3,26,000 किता मात्रै पब्लिक सेयर रहेको छ, जसले गर्दा चाहिँ यसको मूल्यमा चाहिँ निकै उतार चढाव हुने देखिन्छ भने यसको मूल्य मैले अहिले भनिसकेँ 38,000सम्म पुग्ने सम्भावना देखिन्छ। जुन फन्डामेन्टली रूपमा एकदम स्ट्रङ, फाइनेन्सियल रूपमा एकदम स्ट्रङ, इपिएस नेटवर्थ सबै आधारमा चाहिँ एकदम राम्रो कम्पनी भएको हुनाले यसको मूल्य एकदम माथि जान सक्छ भने डिभिडेन्ड चाहिँ यो कम्पनीको साधारण सभा धेरै वर्षदेखि नभएको हुनाले यो वर्ष यदि साधारण सभा भएको खण्डमा र बोनस घोषणा गरेको खण्डमा चाहिँ यसले अत्यधिक लगानीकर्तालाई चाहिँ अत्यधिक रूपमा चाहिँ डिभिडेन्ड दिने सम्भावना देखिन्छ भने अर्को आरबिसिएल पिओ भनेको आरबिसिएल पिओ र आरबिसिएल एउटै कम्पनी हो, जुन आरबिसिएलको चाहिँ पिओ पनि बिक्री हुने गर्दछ। आरबिसिएल पिओको चाहिँ जम्मा पुँजी कति छ भन्दाखेरि यसको चाहिँ टोटल किता चाहिँ अहिले 17,76,000 किता चाहिँ बजारमा लिस्टिङ भएको देख्न सकिन्छ। 17,76,000 किता चाहिँ बजारमा लिस्टिङ हुँदै गर्दा जसको मूल्य आजको दिनमा चाहिँ कति छ भने 12,300 रुपियाँ छ भने फाइनेन्सियल रूपमा चाहिँ यसको के देखिन्छ त भन्दै गर्दाखेरि चाहिँ फाइनेन्सियल रूपमा त यसको रिपोर्टै आउँदैन र यो फाइनेन्सियल रूपमा चाहिँ यसको चाहिँ रिपोर्टहरू अपडेट भएको देखिएन। त्यो अपडेट नहुँदै गर्दाखेरि चाहिँ भन्नुहोस् है बिएनएल र बिएनएलको चाहिँ के देखिन्छ त भन्दाखेरि बिएनएललाई चाहिँ तपाईँको अहिले हेर्दै गर्दा चाहिँ यसको फर्स्ट टार्गेट चाहिँ 23,836 रुपियाँ, त्यो अस्तिको हाईलाई ब्रेकआउट गर्नु पर्यो। त्यो ब्रेकआउट दिइसकेपछि चाहिँ फर्स्ट टार्गेट नै हामीले 29,304 रुपियाँलाई लिन सक्छौँ भने सेकेन्ड टार्गेट 38,151 रुपियाँ र थर्ड टार्गेट 46,998 रुपियाँ लिन सक्छौँ। भन्दा यो बुलभरिमा चाहिँ यो कम्पनीको मूल्य चाहिँ बढेर जाँदै गर्दा 46,998सम्मको टार्गेट हामीले लिन सक्छौँ भने फन्डामेन्टली रूपमा यो कम्पनी एकदमै स्ट्रङ रहेको देख्न सकिन्छ, जसको आजको दिनमा फोर्थ क्वार्टर 2080-81को फोर्थ क्वार्टरको रिपोर्ट हेर्ने हो भने 3381 रुपियाँ, 3,381 रुपियाँ नेटवर्थ रहेको देख्न सकिन्छ भने 186 रुपियाँ चाहिँ इपिएस रहेको देख्न सकिन्छ। यो भनेको फन्डामेन्टली रूपमा एकदमै स्ट्रङ कम्पनी हो। त्यो भएको हुनाले यसको मूल्य चाहिँ त्यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन 46,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ भने कित्ताको हिसाबमा हेर्दै गर्दा पनि यो कम्पनीको चाहिँ जम्मा टोटल कित्ता कति देखिन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको जम्मा 19,48,000 कित्ता देखिन्छ र पब्लिक सेयर जुन 4,87,221 कित्ता भनेको छ, यस्ता कम्पनीहरूको चाहिँ लकिङ खुल्ने भएको हुनाले लकिङ खुलिसकेपछि चाहिँ 19,48,000 कित्ता हुन्छ र यो कम्पनीको लकिङ खुलिसकेको पनि छ। त्यो भएको हुनाले यसको मूल्य चाहिँ 46,000सम्म पुग्ने सम्भावना छ भने यो कम्पनीको कित्ताको हिसाबले हेर्दै गर्दा 19,48,000 कित्ता छ। सबै रूपमा चाहिँ टेक्निकल रूपमा फन्डामेन्टली रूपमा एकदम माथि पुग्ने कम्पनीको लिस्टमा चाहिँ बिएनएललाई हामीले चौथो नम्बरमा लिन सक्छौँ। भने त्यसपछि अर्को छ बिएनटी। बिएनटीको मूल्य कहाँसम्म पुग्न सक्ला भन्दाखेरि चाहिँ बिएनटीको मूल्यलाई हेर्ने हो भने बिएनटी चाहिँ अहिले आजको दिनमा 14,400 रुपियाँ छ। 14,400बाट बढेर गएको खण्डमा हामीले पहिलो टार्गेट त हामीले यो लिन सक्छौँ 15,377। त्यसपछि हामीले यो 18,121सम्म पुगेको थियो अस्तिको दिनमा, 18,121को टार्गेट लिन सक्छौँ। त्यसपछि 20,864 र त्यस पछाडि 25,304 र त्यस पछाडि 3.61 भनेको 29,744सम्मको टार्गेट लिन सक्छौँ। हामीले थर्ड टार्गेटको रूपमा चाहिँ 29,744सम्मको टार्गेट लिन सक्छौँ बिएनटीलाई। भने फन्डामेन्टली रूपमा बिएनटी एकदम स्ट्रङ कम्पनी हो। बिएनटी बिएनएल दुइटै स्ट्रङ कम्पनी हुन् र बिएनटीलाई चाहिँ फन्डामेन्टली रूपमा हेर्दै गर्दा कति देखिन्छ त भन्दै गर्दा 12,10,000 किता टोटल सेयर छ भने पब्लिक सेयर 3,02,500 किता छ। र यो कम्पनीमा चाहिँ लकिङ पिरियड नहुने भएको, लकिङ पिरियड चाहिँ 3 वर्ष पछाडि खुल्ने भएको हुनाले सम्पूर्ण सेयर बेच्न पाउने भएको हुनाले आजको दिनमा बजारमा कारोबार हुने किता भनेको 12,10,000 किता नै हुने गर्दछ। र 12,10,000 किता हुँदै गर्दा पनि फाइनेन्सियल रूपमा कस्तो छ त भन्दै गर्दा फाइनेन्सियल रूपमा इपिएस 298 रुपियाँ छ, नेटवर्थ 3,469 रुपियाँ छ। त्यो भएको हुनाले चाहिँ यसको सम्पूर्ण कुराले चाहिँ स्ट्रङ रहेको देखिन्छ। फन्डामेन्टली रूपमा पनि स्ट्रङ छ, मजबुत छ। लगभग पहिलो दोस्रो नम्बरमा पर्ने, पहिलो नम्बरमा त युनिलिभर पर्छ, दोस्रो तेस्रो नम्बरमा यही कम्पनी पर्छ भने अनि इपिएसको आधारमा पनि एकदम राम्रो भएको हुनाले टेक्निकल आधारमा हेर्दै गर्दा पनि यो कम्पनीलाई चाहिँ एकदम मजबुत भएको हुनाले यसको मूल्य चाहिँ 29,744सम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन आजको रेट अनुसार दोब्बर हुने सम्भावना देखिन्छ। त्यसपछि अर्को सबै बढ्ने सम्भावना भएको एकदम माथि जाने कम्पनी कुन हो त भन्दै गर्दा हामीले एसटिसीलाई लिएका छौँ। एसटिसीको मूल्य कहाँसम्म पुग्न सक्छ भन्ने कुरामा चाहिँ एसटिसी अघिल्लो बुलमा 14,000सम्म पुगेको कम्पनी हो र यो बुलमा कहाँसम्म पुग्छ भन्दै गर्दा यो बुलमा चाहिँ हामीले फन्डा पहिला टेक्निकल रूपमा हेरौँ। टेक्निकल रूपमा हेर्दै गर्दा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि टेक्निकल रूपमा हेर्दै गर्दा यसको चाहिँ अब हामीले पहिलो टार्गेट अस्तिको 7,020 रुपियाँ पुगेको थियो हाइएस्ट रेट भने अहिले 5800 रुपियाँ छ, 5,867 रुपियाँ छ भने अब पहिलो टार्गेट नै हाम्रो 7,020 रुपियाँ हुन्छ। त्यसलाई ब्रेकआउट गरिसकेपछि first target 7,976, second target 9,522, third target 11,069 रुपियाँ चाहिँ हामीले सर्ट टर्ममा देख्न सकिन्छ भने लङ टर्ममा हेर्दै गर्दा कति देखिन्छ त भन्दै गर्दा लङ टर्ममा हेर्दै गर्दा चाहिँ हामीले यो कम्पनीको मूल्य एकदम अलिकति माथि जाने सम्भावना देखिन्छ। जुन कम्पनीको मूल्य चाहिँ कहाँसम्म पुग्छ भन्दा लङ टर्ममा हेर्दै गर्दा चाहिँ यसको अलिकति माथि पुग्ने सम्भावना देखिन्छ, जसलाई हामीले फन्डामेन्टली रूपमा पनि अहिले म विश्लेषण गर्ने नै छु। र टेक्निकल रूपमा यसको चाहिँ लङ टर्ममा हेर्दै गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि अबको टार्गेट फर्स्ट टार्गेट 7,000लाई ब्रेकआउट दिनु पर्यो, जुन चाहिँ लङ टर्ममा हेर्दै गर्दा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर फर्किएको छ, जुन यो चाहिँ 5,300को सपोर्ट लाइनमा आएर फर्किएको छ भने अबको टार्गेट भनेको 7,049को हुन्छ र 7,049को टार्गेटलाई ब्रेकआउट दिइसकेपछि 8,300 फर्स्ट टार्गेट लिन सकिन्छ भने त्यसपछिको टार्गेट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो पुरानो हाईलाई हेर्ने हो भने 13,791 हाइएस्ट रेट छ भने अब बढेर जाँदै गर्दा चाहिँ 20,000, 31,000, 42,000सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। लङ टर्मलाई हेर्ने हो भने, सर्ट टर्मलाई हेर्ने हो भने अहिले मैले भनेको जुन भनिहालेँ 14,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। जुन कम्पनीको मूल्य चाहिँ सर्ट टर्ममा हेर्ने हो भने चाहिँ त्यहाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। सर्ट टर्ममा हेर्ने हो भने कहाँसम्म पुग्छ भन्दाखेरि अहिले मैले भनेको 14,000 भनेको थिएँ होइन, 14-15 हजार। सर्ट टर्ममा हेर्ने हो भने चाहिँ यो कम्पनीको मूल्य कहाँसम्म पुग्छ भन्दा 12,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन चाहिँ यो अघिल्लो हाईभन्दा पनि कम रेट हो। त्यो भएको हुनाले यसको चाहिँ हामीले पुरानो हाईलाई हेर्दै गर्दा चाहिँ 47,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। र यो कम्पनी पनि एउटा मजबुत र स्ट्रङ कम्पनी हो। फन्डामेन्टली रूपमा हेर्दाखेरि चाहिँ यो चाहिँ नेपाल सरकारको प्रभुत्व रहेको स्टक पनि हो एसटिसी। र यो फन्डामेन्टली रूपमा हेर्दा कस्तो छ त भन्दै गर्दा यसको जम्मा किता अहिले 32,07,000 किता छ टोटल किता भने पब्लिक सेयर चाहिँ यसको 25,25,000 किता चाहिँ पब्लिक सेयर छ, बाँकी चाहिँ गभर्मेन्टको भएको कारणले गर्दाखेरि खुलेको छैन। यो चाहिँ पब्लिक सेयर 25,25,000 किता देखिन्छ भनेको यो भनेको चाहिँ नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूको आधारमा एकदम कम किता हो। त्यो कम किता सेयर भएको हुनाले यो कम्पनीको मूल्य कहाँसम्म पुग्न सक्छ भन्दै गर्दा चाहिँ अहिले मैले भनिहालेँ 47,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। एकातिरबाट हेर्दै गर्दा लङ टर्मलाई हेर्दै गर्दा भने सर्ट टर्ममा चाहिँ 14,000सम्म पुग्न सक्ने सम्भावना देखिन्छ भने इपिएसको आधारमा 19 रुपियाँ इपिएस छ, थोरै छ भने नेटवर्कको आधारमा 397 रुपियाँ नेटवर्क छ।
नेटवर्कको आधारमा एउटा राम्रो कम्पनीको रूपमा यो कम्पनीलाई पनि लिन सकिन्छ। थोरै किता सरकारको प्रभुत्व रहेको एकदम स्ट्रङ कम्पनी र सामान बेचेर नाफा कमाउने कम्पनीको आधारमा यो कम्पनीलाई लिइन्छ। त्यो भएको हुनाले चाहिँ यो कम्पनीको मूल्य बढेर जाने सम्भावना पनि एकदम राम्रो हुन्छ र थोरै किता भएको हुनाले प्लेयर अपरेटरले खेल्न सक्ने सम्भावना ज्यादा भएको हुनाले चाहिँ यो कम्पनीको मूल्य बढेर जाने सम्भावना एकदम माथि हुन्छ र यो बुलमा हाइएस्ट रेट पुग्ने सम्भावित कम्पनीहरू यिनै हुन्, जुन कम्पनीहरूको मैले भनिहालेँ 15,000 देखि 35,000सम्मको रेट राखेको थिएँ, 35,000सम्म होइन 40-45 हजारसम्म पुग्न सक्ने सम्भावना चाहिँ यी कम्पनीहरूको देखिन्छ, जुन कम्पनीको मूल्य चाहिँ यो बुलमा 45,000सम्म, 15,000देखि 45,000सम्म पुग्ने सम्भावना देखिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोस् र यस्तै अन्य प्रकारका भिडियो हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।